Hello everybody, good afternoon, good morning, welcome here. आज हामी चाहिँ सामाजिकमा कसरी चाहिँ हामीले राम्रो गर्ने, एसईईको सामाजिकमा कसरी हामीले टार्गेट चाहिँ A+ बनाउने भन्ने कुरामा डिस्कस गर्छौँ। र यसमा सुरुमा हामीले चाहिँ सामाजिकको प्रश्नपत्र सुरु गर्दाखेरि कसरी समय विभाजन गर्ने, कसरी समूह क, समूह ख, समूह गमा चाहिँ समयलाई मिलाउने, कसरी समयलाई ठ्याक्कै त्यहाँ चाहिँ पुर्याउने भन्ने कुराको बारेमा हेर्छौँ। So let's look at this clip. Hello everybody, welcome here again. पहिलो यहाँ चाहिँ मैले के लिस्ट गरिदिएको छु भने चाहिँ सामाजिक प्रश्नपत्र सहयोगी भनेर। यसमा प्रथम भनेको चाहिँ समय वितरण, हामीले कसरी चाहिँ टाइम म्यानेज गर्न सक्छौँ, कसरी एक्जाममा हामीले चाहिँ समयलाई विभाजन गर्न सक्छौँ भन्ने कुराको छ। र पहिलो कुरा समूह कमा रहेको चाहिँ 11वटा प्रश्नलाई हामीले आधी घन्टामा सकाउने, 30 मिनट करिब आधी घन्टा, योभन्दा पहिले सक्यो भने पनि राम्रो, तर हामीले कम्तीमा पनि आधी घन्टा भनेर धेरैमा धेरै भनौँ, हाम्रो चाहिँ यो म्याक्सिमम् 30 मिनट्सभन्दा बेसी नजाने। योभन्दा धेरै हामी गयौँ भने यसबाट समय हामीलाई चाहिँ अरूहरूमा गाह्रो पर्न जान्छ। अनि यसरी हामीलाई पहिलो भागमा हामीले 30 मिनट दियौँ भने त्यसपछिको समूह खमा भनेको चाहिँ 1 घन्टा 30 मिनट, यो भनेको करिब 90 मिनट हुन्छ। अर्को हाम्रो यो चाहिँ एस्टिमेसन भयो, यसमा 9वटा प्रश्न हुन्छ अनि प्रत्येक प्रश्नहरू हामीले चाहिँ उत्तर दिने बेला करिब हामीले चाहिँ 1 घन्टा 30 मिनट लगाउनु पर्ने हुन्छ। त्यसपछि हामीसँग समूह ग रहेको छ, जसमा हामीसँग 4वटा प्रश्न हुन्छ अनि 4वटा प्रश्नलाई हामीले करिब 1 घन्टामा सकाउनु पर्ने हुन्छ। हामीले केही गरी समूह कबाट केही समय बचायौँ भने यो समयलाई हामीले समूह खमा दिँदा राम्रो, किनभने समूह गलाई हामीले 1 घन्टामा सकाउन सक्छौँ। 1 घन्टाभित्रमा हामीले लेखेर सक्नुपर्ने जरुरी हुन्छ, किनभने हाम्रो स्पिड त्यति हुनपर्छ। तर हामीले जति समय चाहिँ समूह कबाट बचाउँछौँ त्यति समय हामीले समूह खलाई दिनै पर्ने हुन्छ, किनभने समूह खलाई हामीले चाहिँ सकेसम्म वर्णन गर्दाखेरि अलि आरामले राम्रोसँग बुझिने शैलीमा अनि मौलिक शैली तथा त्यहाँ भएका तथ्यहरूलाई राम्रोसँग मिलाउन पर्ने हुन्छ, अलिकति समय लाग्न जान्छ अनि समूह खलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। ल, हामीले सायद केही आइडिया त पायौँ होला कि यो समयलाई कसरी विभाजन गर्ने भन्ने कुरामा चाहिँ। अब यसपछि उत्तर पुस्तिकामा हामीले उत्तरलाई कसरी लेख्ने भन्ने कुरामा पनि अलिकति फोकस गर्नुपर्छ। त्यही भएर प्रथम उत्तर पुस्तिकाको प्रथम भाग भनेको समूह क। समूह कमा हामीले उत्तर दिँदाखेरि चाहिँ कसरी दिन्छौँ र कुन शैलीमा दिनुपर्छ यसको बारेमा पनि हामीले थोरै जानकारी पाउनुपर्छ। Let's look at this clip again, त्यसपछि हामीले अलिकति कन्सेप्ट पाउँछौँ। Please enjoy this. त्यस पश्चात हामीसँग छ समूह क। समूह कलाई कसरी उत्तर दिने, हामीले उत्तर लेख्दाखेरि कसरी उत्तरलाई चाहिँ अनि बयान गर्ने, कसरी उत्तर हामीले ल्याउने, प्रस्तुत गर्ने भन्ने कुरामा छोटो तरिका छ यहाँनिर चाहिँ। समूह क भनेको अति छोटो उत्तर, यसमा हामीले हरेक उत्तरलाई एक वाक्यमा लेख्न पर्ने हुन्छ अनि धेरैमा धेरै कुनै त्यस्तै नै अवस्था परिहाल्यो भने एक वाक्यमा अलिकति हामीले दुई वाक्य बराबरी गर्न सक्छौँ। तर हाम्रो चाहिँ मुख्यतया हामीले के सोच्नुपर्छ भने हामीले होइन एक वाक्यभन्दा धेरै गर्नु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो दिमागमा भइराख्नुपर्छ। जस्तो हामीसँग प्रश्न छ यहाँ चाहिँ, पहिलो प्रश्न छ, हाम्रो राष्ट्रिय गौरवको कुनै एक महत्त्व लेख्नुहोस्। यो प्रश्नलाई हामीले सल्भ गर्दाखेरि यसको उत्तर दिने बेला हामीले चाहिँ पहिलो तरिका कि त हामीले प्रश्न नम्बर लेखेर यतापट्टि लेखेर चाहिँ यतापट्टि हामीले उत्तर लेखेर उत्तर सुरु गर्न सक्छौँ। जस्तो हाम्रो राष्ट्रिय गौरवले हामीलाई विश्व सामु चिनाउन मद्दत पुर्याउँछ भनेपछि यसरी हामीले उत्तर लेख्ने शैली पहिलो तरिका भयो। तर होइन, हामीले यसरी उत्तर लेखिरहेको छैनौँ, हामीले चाहिँ प्रश्न चाहिँ अनि यहाँ भए पनि उत्तर लेख्ने तरिका चाहिँ यसरी सुरु गरेको छौँ भने पनि हामीलाई पाइन्छ। कि त हामीले प्रश्न नम्बर भनेर यहाँ लेख्न पर्यो या फेरि प्रश्न नम्बर भनेर हामीले यहाँ लेख्न पर्यो। हामीलाई जुन सजिलो लाग्छ हामीले त्यो गर्ने, तर समूह क भनेर समूह ख भनेर यो चाहिँ लेखिदिनु पर्छ, कुन समूह हो भन्ने कुरा हामीलाई चाहिँ अनि सजिलो होस्, यो चाहिँ हाम्रो लागि चाहिँ एउटा फर्मेट नै भनौँ। यसको प्रश्न चाहिँ के छ भने विकासका पूर्वाधारलाई दिगो र टिकाउ बनाउन के गर्नुपर्छ, कुनै एक बुँदामा स्पष्ट पार्नुहोस्। कुनै एक बुँदामा स्पष्ट पार्नुहोस् भनिसकेपछि मैले यसलाई चाहिँ एक उत्तरमा लेख्न कोसिस गरेको छु, एक वाक्यमा। विकासका पूर्वाधारलाई दिगो र टिकाउ बनाउन सुशासनका नीति तथा भ्रष्टाचार विरुद्ध बलिया कदम चलाउन जरुरी छ। यसरी मैले चाहिँ उत्तर लेखिदिएँ।
र यो गऱ्यो भने हामीले चाहिँ यसलाई मार्जिनेसन ड्र गरिदिने। अनि सामाजिकको पत्रमा हामीसँग जुन मार्जिनेसन हुन्छ, यदि मार्जिनेसन पहिलेदेखि छ र ठुलो मार्जिनेसन छ भने ठिक छ। अनि यो पालि हामीले पेपर फेस गर्दाखेरि थाहा पायौँ होला पेपर कति ठुलो हुन्छ, पेपरको साइज धेरै नै ठुलो छ। त्यही भएर सुरुदेखि हामीले जस्तो अक्षर गर्छौँ त्यही अक्षरलाई कन्टिन्यू गर्ने, नभए चाहिँ सुरुमा अनि हामीले समूह क समूह खमा चाहिँ सानो सानो अक्षर, ठिकै ठिकैको अक्षर, तर पछि गएर ठुलो अक्षर, ठुलो यत्रो स्पेस बनाएर हामीले गर्दाखेरि हामीले ठुलो अक्षर देखाएर हामीले ठुलो प्याराग्राफ कभर गर्न खोज्यौँ भने त्यसले पनि रङ इम्प्रेसन दिन जान्छ। यो कुरालाई पनि विचार गर्नुहोला। यहाँसम्म पुग्दाखेरि हामीलाई अब समूह क सम्म पनि थाहा भइसकेको होला। अब समूह क थाहा भएसँगै समूह खलाई पनि हामीले समय दिनपर्छ र समूह खको लागि चाहिँ कसरी गर्ने र प्रश्नपत्रमा प्रश्न कस्तो शैलीमा आउँछ र त्यो प्रश्नलाई कसरी हामीले चाहिँ आफ्नो शैलीमा चाहिँ अनि उतार्न सक्छौँ भन्ने कुराको चाहिँ उदाहरण फेरि यहाँ चाहिँ मैले एउटा आन्सरहरू लेखेर चाहिँ र त्यसलाई आन्सरलाई मार्किङ गरेर गरिदिएको छु। प्लिज फेरि यसबाट हेर्ने कि नलेजहरू हामीले एक्स्ट्रा पाइहाल्छौँ कि, just check it out once. यसपछि छ हामीसँग चाहिँ समूह ख। समूह ख भनेको चाहिँ हामीलाई यसमा समूह खमा हामीसँग थाहा छ नि, हामीले समूह खको अघि डिस्कसन गरेको थियौँ, जसमा हामीसँग चाहिँ 90 मिनट दिनुपर्ने र यसमा करिब हामीसँग 9वटा प्रश्न छ। हरेक 9वटा प्रश्नमा चाहिँ हरेक प्रश्न 4 मार्क्सको हुने गर्दछ। अनि इच 4 मार्क्सको प्रश्नमा हामीले चाहिँ अनि उत्तर दिँदाखेरि कसरी दिने, उत्तरको शैलीहरू चाहिँ प्रश्न हेरेर प्रश्न अनुसार चाहिँ हामीले उत्तर दिनुपर्ने हुन्छ। जस्तो हामीलाई चाहिँ यहाँ के प्रश्न छ भने चाहिँ नेपालको जातीय भाषिक र सांस्कृतिक विविधता अभिशाप नभई अवसर हो, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। यहाँ हामीलाई यस्तो प्रश्नको उत्तर दिन पर्नेछ जसलाई हामीले चाहिँ पुष्टि गर्न पर्नेछ, जसलाई हामीले चाहिँ वर्णन गर्न पर्नेछ, जसको चाहिँ डिस्क्रिप्टिभ आन्सर हुनपर्छ। भनेको चाहिँ इङ्ग्लिसमा हामीले भनौँ भने यसको चाहिँ राइट अ रियल डिस्क्रिप्सन हुनपर्छ, यसमा एक्सप्लेनेसन हुनपर्छ है त। हामीले चाहिँ एक्सप्लेन गर्न पर्ने आन्सर छ भने चाहिँ पहिलो कुरा समूह ख होस् समूह ग होस् जुनसुकै समूह होस्, पहिलो काम हामीले गर्ने भनेको चाहिँ यसमा प्लान बनाउँछौँ। हामीले यसलाई कसरी गर्नुपर्छ, यसमा के हुनपर्छ भनेर यसको योजनाहरू क्रिएट गर्छौँ। त्यो योजनामा हामीसँग पहिलो योजना के छ त, स्टेटमेन्ट अर फ्याक्ट भनेको हामीले पहिलो उत्तर चाहिँ यसमा चाहिँ के भनेको रहेछ भनेर यसमा हुने चाहिँ स्टेटमेन्ट या फेरि यहाँ हुने चाहिँ मुख्य बुँदालाई हामीले चाहिँ प्रस्तुत गर्छौँ। अनि मुख्य बुँदा प्रस्तुत गरिसकेपछि रिजन, एक्जाम्पल्स एन्ड कन्क्लुजन, अनि त्यसपछि चाहिँ यसको बारेमा किन भयो, कसरी भयो भनेर रिजनिङ, यसको कारणहरू दिन्छौँ, त्यसपछि उदाहरण दिन्छौँ र त्यसपछि अन्तिममा हामीले चाहिँ यसलाई निष्कर्षमा पुर्याउँछौँ। जस्तो हामीले यहाँ हुने बेलामा चाहिँ अहिले हाम्रो लागि चाहिँ कुन कुन मुख्य शीर्षकहरू छ। पहिले कुनै पनि प्रश्न हल गर्नुभन्दा पहिले यसमा शीर्षक खोज्ने। शीर्षक भनेको अहिलेको लागि चाहिँ नेपालको जातीय, भाषिक र सांस्कृतिक विविधता, यो भनेको एउटा शीर्षक हो जसलाई मैले भाग 1 भनेर लेखिदिएँ। त्यसपछि अभिशाप भन्ने एउटा अर्को शीर्षक हो। अभिशाप भनेको त्यो चाहिँ हाम्रो लागि चाहिँ अनि यो चाहिँ के अरे नेपालीमा हामीले चाहिँ यसलाई वरदानको ठ्याक्कै उल्टो भन्छौँ। अभिशाप भनेको चाहिँ, अभिशाप भनेको श्राप नै भनौँ एक तरिकामा। अनि यसपछि नभई अवसर, अवसर भनेको अर्को एउटा शीर्षक छ। त्यसपछि चाहिँ यसलाई सबै भावनाहरूलाई पुष्टि गर्न पर्नेछ, यो हाम्रो लागि चाहिँ अर्को एउटा भाग छ। त्यसै कारण हामीले सुरुमा चाहिँ स्टेटमेन्ट या फेरि सुरुमा त्यो भनाइलाई चाहिँ सार्छौँ। त्यो भनाइ के को बारेमा रहेछ यहाँ चाहिँ हेरौँ त। नेपालको विविधता, यो भनेको चाहिँ छोटकरीमा हेर्ने बेलामा चाहिँ नेपालमा विविधता भन्ने कुरालाई चाहिँ प्रस्तुत गरेको रहेछ। अनि अर्को कुरा भनेको चाहिँ अवसर हुने प्रमाणहरू। अब यसपछि हामीले जानुपर्ने उत्तर के हो त? हामीले उत्तरमा जाँदाखेरि चाहिँ भन्नुपर्ने हो कि यो सबै कुराहरू अवसर हो, यसलाई हामीले चाहिँ पुष्टि गर्न पर्यो भनेपछि यसलाई चाहिँ वर्णन कार्य दिन पर्यो भनेर हामीले एउटा योजना बनायौँ। यो योजना बनाइसकेपछि यस पश्चात हामीले जान्छौँ अब उत्तर लेख्ने तरिकामा। उत्तर लेख्दाखेरि मैले सुरुमा उत्तर लेखेको छैन, सुरुमा वर्णन गरेको छु होला। यहाँ हेरौँ है त। नेपाल भौगोलिक आधारमा सानो भए तापनि जातीय, भाषिक तथा सांस्कृतिक रूपले विविध छ भनेपछि पहिलो हरफमा मैले पहिलो वाक्यांशमा के गरेको छु त, यहाँ भएका प्रश्नका चाहिँ हरेक यी भावनाहरूलाई मैले सरल भावमा चाहिँ जस्ट स्टेट गरेको छु। मैले यसलाई भन्न पर्यो स्टेटमेन्ट। मैले यसरी चाहिँ कुनै पनि प्रश्नलाई ठ्याक्कै उत्तरमा ल्याउने बेला पहिलो भाग के गरेँ त, प्रश्नलाई नै मैले देखाइदिएँ।
यो प्रश्नले यसरी यो कुरा प्रस्तुत गरेको छ भनेर मैले चाहिँ भनिदिएँ। यसरी हामीले पहिलो भाग यो गर्नुपर्छ। यहाँसम्म भनेको चाहिँ त्यो स्टेटमेन्ट छ, त्यो प्रश्नलाई मैले प्रस्तुत मात्रै गरेँ र योभन्दा धेरै पनि जान हुँदैन, किनभने यो समूह ख हो। समूह खमा चाहिँ हामीले प्रश्नको उत्तर दिने बेलामा धेरै हामीले अनावश्यक वर्णन गऱ्यौँ भने यसमा फेरि अनि उत्तरको चाहिँ अर्थ पनि लाग्दैन र यसलाई उत्तरलाई पनि हामीले धेरै पर लैजान्छौँ। त्यही कारणले गर्दा उत्तरलाई सकेसम्म छोटो मिठो बनाउने। अब हामी सिधै उत्तरमा जान्छौँ। यही विविधताको फलस्वरूप विभिन्न धार्मिक, सांस्कृतिक अनि सामाजिक पक्षहरू प्रभावित हुने गर्दछन्। अब यहाँ हेर्दाखेरि अब आइसक्यो है त, भनेको चाहिँ अब यसपछि हामीलाई चाहिँ यो भनाइलाई पुष्टि गर्न पर्नेछ। भनेको चाहिँ यस्तो विविधताले गर्दा चाहिँ नेपालमा चाहिँ के हुन पर्यो त, यसलाई अवसरको सिर्जना, अवसर भनेको यसले चाहिँ हामीलाई राम्रो कुरा प्रदान गर्छ भन्ने कुरालाई चाहिँ पुष्टि गर्न पर्यो। हो, त्यही पुष्टि गर्नलाई अब म लाग्दैछु है त। भनेको चाहिँ यही विविधताको फलस्वरूप विभिन्न धार्मिक अनि कुराहरूमा अनि प्रभावित हुने गर्दछन्। प्रभावित भनेपछि यसमा चाहिँ एफेक्टेड भनेको यो नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ। तर मैले मुख्य कुरा के भने त यसमा चाहिँ अब माथि जे जे कुरा भनेको छ त्यसले चाहिँ हाम्रो देशमा चाहिँ प्रभाव पार्छ। भनेको चाहिँ देशमा हरेक भागहरू छन्, धार्मिक भागहरू छन्, सांस्कृतिक भागहरू छन्, आर्थिक भागहरू छन्, हरेक भागमा असर पार्छ। अब कस्तो असर पार्छ त? देशको मिश्रित संस्कृतिले वर्षेनी थुप्रै पर्यटकहरू भित्र्याउने गर्छ। यसरी पर्यटन व्यवसाय मार्फत देशमा आर्थिक नीतिमा सुधार हुनका साथै रोजगारीका अवसरहरू सिर्जना हुने गर्दछन्। यसमा हेरौँ त मैले बुँदाको रूपमा कतिवटा बुँदा लेखेँ भनेर चाहिँ पहिलो बुँदा मेरो यहाँनिर छ। यो बुँदाले मेरो चाहिँ हरेक भागलाई असर पार्छ भनेको छु। यही बुँदालाई मैले सपोर्ट गर्नलाई के भनेको छु, यहाँ चाहिँ सांस्कृतिक भागहरूले चाहिँ पर्यटनलाई निम्त्याउँछ भनेपछि अर्को बुँदा मैले यहाँनिर लेखिरहेको छु। ओके, यहाँ छ। यसपछि पर्यटन निम्त्याउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यसरी पर्यटन व्यवसाय मार्फत देशमा आर्थिक नीतिमा सुधार हुनुका साथै रोजगारीका अवसरहरू सृजना हुने गर्दछन्। भनेपछि यहाँसम्म मैले अर्को पोइन्टलाई वर्णन गर्दैछु, भनेको 3 नम्बर पोइन्ट भयो। यसपछि अझै जाम अगाडि चाहिँ साथै विविधताकै कारण विश्वमा चर्चाको विषय पनि बन्न सकिने सम्भावना छ, जसका फलस्वरूप आत्मसम्मान र देशप्रेमको भावनालाई प्रवासी हुँदा पनि महसुस गर्न सकिन्छ। भनेको यसरी गर्ने बेला मैले चाहिँ यहाँसम्म चाहिँ आफ्ना भनाइहरूलाई फेरि प्रस्तुत गर्दैछु, त्यो पनि प्रश्नलाई नै सपोर्ट गरेर चाहिँ। मैले यसमा 1 2 3 4 लेख्ने बेला मैले माथिको भागलाई लिएको छैन है त, यो भनेको छुट्टै हो, यो भनेको एउटा सुरुवातको शैली हो। त्यसपछि उत्तरमा आउने बेला मैले आफ्नो उत्तर लेखेँ, मेन उत्तर लेखेँ, त्यसैलाई मैले सपोर्ट गर्दैछु, यो किन कसरी भन्ने कुरालाई चाहिँ मजाले वर्णन गर्दैछु। त्यसपछि अन्तिममा आउँदाखेरि चाहिँ यस्ता यावत प्रभावका कारण विविधता नेपाल जस्तो सुन्दर देशको लागि अभिशाप नभई अवसर तथा आशीर्वादको मूल ठहर हुन्छ भनेर चाहिँ यसरी भन्दाखेरि अब यसलाई मैले यो कन्क्लुडिङ सेन्टेन्स, अब यो भनेको चाहिँ कन्क्लुजन भन्न पर्यो हामीले चाहिँ त। माथिपट्टि लेखेका हरेक कुराहरूलाई निष्कर्षमा ल्याउनु पर्यो, यो भनेको निष्कर्ष है त, यसलाई हामीले निष्कर्ष पनि भन्न सक्छौँ। निष्कर्ष भनेपछि कस्तो हुन्छ, हामीले यसलाई चाहिँ निष्कर्षमा पनि अनि प्रस्तुत गर्न सक्छौँ। यसरी हामीले चाहिँ प्रश्नमा लेखेका हरेक भागहरूले चाहिँ छुट्टै छुट्टै अनि अनुभवलाई चाहिँ बताउँछ र छुट्टै छुट्टै अनुभवको चाहिँ मूल सार हेर्ने बेला एउटै सिङ्गो सार छ भने हामीले प्रश्नलाई चाहिँ सही तरिकामा हल गरेका छौँ भनेर बुझ्न सक्छौँ। किनभने उत्तर पुस्तिका हामीले चाहिँ चेक गर्दाखेरि त्यहाँ टिचरले हेर्नु हुँदाखेरि चाहिँ यसरी नै हेर्नुहुन्छ। र मैले यसमा चाहिँ एउटा कुराको कमी के गरिदिएँ भने यो हाम्रो 4 मार्क्सको प्रश्न भएको कारणले गर्दा यसमा मैले उदाहरणको कुराहरू कमी गरिदिएँ। तर हामीलाई यदि उदाहरण त्यसपछि हामी यदि त्यसमा चाहिँ अनि तथ्याङ्कको रूपमा हामी चाहिँ बलियो छौँ भने चाहिँ उदाहरण तथा तथ्याङ्क पनि हामीले ल्याउन सक्छौँ। तर प्रश्नका उत्तर दिने हरेक शैलीहरू हुन्छन्, जसमध्ये चाहिँ यसलाई चाहिँ प्रश्न ल्याएर चाहिँ यसलाई वर्णन गर्ने पनि एउटा शैली हो। मैले यो शैलीलाई बताइदिएँ। यो चाहिँ हाम्रो समूह खमा काम लाग्ने एउटा शैली। अनि समूह खमा चाहिँ एउटा प्रश्न यसरी जान्छ भने अर्को प्रश्न पनि यसरी नै जानुपर्छ भन्ने छैन, किनभने प्रश्न अनुसार हामीले चाहिँ प्रश्नलाई वर्णन गर्न पर्ने हुन्छ। समूह खमा मैले दुईवटा प्रश्न सल्भ गरिदिएको छु। पहिलो प्रश्न चाहिँ यसरी हल गरेँ मैले चाहिँ, अर्को प्रश्न चाहिँ यहाँनिर छ। अर्को प्रश्न हल गर्ने तरिका म देखाउँछु है त। यहाँ चाहिँ छ, नेपालमा सङ्घीयताले ल्याएका सकारात्मक परिवर्तन उल्लेख गर्नुहोस् भनेपछि यो प्रश्नमा चाहिँ थुप्रै मसँग चाहिँ यसमा भावनाहरू छन् जसमा चाहिँ अनि मैले अर्थ लाउन पर्ने हुन्छ। यसमा चाहिँ विभिन्न भागहरू ल्याउन सक्छु भनेर मैले बुझेँ। तर प्रश्न हेर्ने बेलामा चाहिँ यो प्रश्न र यो प्रश्नमा अन्तर के छ भने यो प्रश्न चाहिँ हामीले अनि सृजनात्मक शैलीमा आफ्नो भावनालाई चाहिँ प्रस्तुत गर्न सक्छौँ। तर हामीले यो प्रश्न उत्तर दिँदाखेरि चाहिँ हामीले चाहिँ यसमा अनि तथ्य र सत्य कुराहरू ल्याउन पर्ने हुन्छ। जुन कुरा छ, जुन कुरा हो भनिसकेपछि जुन प्रश्न हामीले चाहिँ सत्य र तथ्यको आधारमा लेख्छौँ त्यो प्रश्नलाई हामीले चाहिँ यसरी चाहिँ अनि वर्णन शैलीमा लेख्दा भन्दा पनि यसलाई बुँदागत रूपमा लेखेर बुँदा दिएर चाहिँ बुँदालाई चाहिँ वर्णन गर्दा राम्रो हुन्छ है त। हामीले कुनै पनि प्रश्नलाई चाहिँ बुँदागत रूपमा हल गर्दाखेरि त्यसमा कस्ता खाले कुराहरू ध्यान दिनुपर्छ भन्ने कुरालाई यो प्रश्नमा म देखाउँछु। जस्तो हामीलाई चाहिँ छ नेपालमा सङ्घीयता मूल शीर्षक, मैले शीर्षकको बारेमा लेखेँ यहाँ चाहिँ कुन शीर्षक हो। त्यसपछि सकारात्मक परिवर्तन भनेपछि पहिलो भाग चाहिँ मैले अलिकति वर्णन चाहिँ मूल शीर्षकको बारेमा भन्न पर्ने हुन्छ। त्यसपछि चाहिँ सकारात्मक परिवर्तन। हामीसँग छ प्रश्न नम्बर 13 को उत्तर चाहिँ। अब त्यहाँ चाहिँ अनि नेपालमा सङ्घीयताको चाहिँ सकारात्मक परिवर्तनको बारेमा भन्न पर्ने थियो। भनेपछि मैले यसलाई सुरुवात कसरी गर्छु होला नेपालमा सङ्घीयताको बारेमा वर्णन गरेर। नेपाल राजनैतिक र प्रशासनिक तवरले 7 प्रदेशहरूमा विभाजित एक सङ्घीय राष्ट्र हो भनेपछि पहिलो भागमा मैले चाहिँ नेपालमा सङ्घीयता छ भन्ने कुरालाई फेरि पनि अनि पुष्टि गरिरहेको छु। भनेपछि यसलाई हामीले स्टेटमेन्ट भन्नु पर्यो। पहिलो भागमा हामीले स्टेटमेन्ट दियौँ किनभने यो समूह खको कुरा हो, त्यही कारणले गर्दा धेरै लामो स्टेटमेन्ट दिएनौँ, बट छोटो स्टेटमेन्ट दिए पनि यसले हामीलाई चाहिँ अनि मिठास दिने गर्दछ। यस शासन प्रणालीका थुप्रै फाइदाहरू छन् जसमध्ये केही बुँदागत शैलीमा यहाँ वर्णन गरिएका छन्। भनेपछि मैले चाहिँ सकारात्मक परिवर्तनलाई चाहिँ अनि सिधै ल्याइदिएँ, यसमा चाहिँ मैले अनि धेरै कुरा गरिनँ, सिधै उत्तरमा आइहालेँ। भनेपछि के कस्ता सकारात्मक परिवर्तनहरू छन् भन्दाखेरि चाहिँ मैले यसरी आफ्नो शैलीलाई चाहिँ प्रस्तुत गरेर पहिलो बुँदा, यसमा बुँदागत हेरौँ है त। प्रश्नलाई हामीले चाहिँ बुँदागत रूपमा लेख्दाखेरि चाहिँ कस्ता खाले कुराहरू ध्यान दिन्छौँ। पहिलो कुरा शक्ति बाँडफाँड भनेर मैले बुँदा लेखेँ, यसपछि यहाँ चाहिँ सेमिकलन दिइरहेको छु किनभने बुँदा यति मात्रै हो। यसपछि अब बुँदालाई मैले चाहिँ वर्णन गर्नु पर्यो। हामीलाई कहिलेकाहीँ चाहिँ शिक्षकले चाहिँ बुँदागत रूपमा पनि लेख्न सकिन्छ, यो प्रश्नलाई हामीले बुँदागत रूपमै लेख्नुपर्छ भन्ने कुरा सिकाउनुहुन्छ र त्यो कुरा हामीले बुझेर के गरिदिन्छौँ भने आउँछौँ बुँदा लेखेर जान्छौँ। बुँदा भनेको वान सेन्टेन्स, एउटा वाक्यांश लेखेर जान्छौँ अनि छोडिदिन्छौँ र सकियो भयो भन्छौँ। तर यो कुरालाई हामीले चाहिँ अलिकति अर्को तरिकामा बुझ्न पर्ने हुन्छ। बुँदागत शैली भनेको चाहिँ बुँदा लेखेर बुँदालाई पनि वर्णन गर्न पर्ने हुन्छ। यसरी गऱ्यौँ भने, यसरी नगरिकन हामीले पुरै बुँदा लेख्दा पनि हुन्छ, ठिक छ, तर हामीले यसरी लेख्दाखेरि चाहिँ अझै यो मिठास दिने गर्दछ प्रश्नलाई चाहिँ। अनि प्रश्न चाहिँ अनि पूर्ण रूपमा चाहिँ ल ठिक छ, अब चाहिँ सुहाउँदो उत्तर छ भन्ने कुरालाई यसले अनुभूति गराउँछ। पहिलो कुरा शक्ति बाँडफाँड। शक्ति बाँडफाँड भनेपछि यो शक्ति बाँडफाँड कसरी सकारात्मक परिवर्तन हो, कसरी यो चाहिँ सकारात्मक कुरा हो भन्ने कुरालाई चाहिँ मैले वर्णन गर्नु पर्यो। सङ्घीयता अनुसार प्रत्येक सङ्घीय प्रदेशको छुट्टै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हुने गर्छन्। यसै कारण कुनै कार्ययोजनाको कुरा सार्न केन्द्रीय सरकार कुरिरहन पर्दैन। भनेपछि पहिलो कुरा शक्ति बाँडफाँडले यस्तो सकारात्मक परिवर्तन देखाउँछ। अर्को हामीसँग छ अवसर सिर्जना तथा स्रोतको सदुपयोग। यसमा चाहिँ अवसर सिर्जनाको कुराहरू छन्। कार्यभार विभिन्न स्तरमा विभाजित हुने भएकाले थुप्रै प्रशासनिक स्थानहरूमा अवसरका स्थितिहरू सिर्जना हुने गर्दछन्। जस्तै साथै स्थानीय स्रोत र साधनको पहिचान प्रयोगले तीव्र गति पाउँछ। भनेपछि यस्ता हामीसँग चाहिँ सकारात्मक परिवर्तन, सकारात्मक हामीलाई चाहिँ यसमा कार्यहरू हुने गर्छन् भन्ने कुरालाई हामीले प्रस्तुत गऱ्यौँ। र यसरी हामीले चाहिँ दुईवटा बुँदा लेख्यौँ, तर दुईवटा बुँदालाई हामीले चाहिँ भाग गरेर चाहिँ यसमा वाक्यांशहरू दुई दुईवटा वाक्यांश दिएर चाहिँ यसलाई अनि विस्तृत रूपमा जानकारी पनि गराइदियौँ। हामीले यसमा लामो वर्णन गरेनौँ, धेरै कुराहरू थपेनौँ, तर छोटो कुरामा मिठास थपेर हामीले प्रश्नको उत्तर दियौँ भने यसरी पनि हाम्रो प्रश्नको उत्तर दिने शैली चाहिँ ठिक छ भनेर हामीले आफूले अनुमान गर्न सक्छौँ। अनि यो भनेको हाम्रो चाहिँ समूह खमा भनेको चाहिँ समूह खसम्म हामीले चाहिँ सकेसम्म बुँदागत रूपमा पनि लेख्न पाइयो। हामीले होइन म वर्णन शैलीमा लेख्छु भनेपछि वर्णन शैली पनि गर्न पाइयो, होइन म चाहिँ उदाहरण दिन्छु भनेपछि थोरै उदाहरण दिने, धेरै नदिने। अब समूह गमा अनि समूह गको छुट्टै छ प्याटर्न चाहिँ, त्यसमा हामी जान्छौँ। अब चाहिँ ओके, फाइनली हामीसँग चाहिँ ग्रुप सी छ, त्यो भनेको चाहिँ समूह ग। समूह ग भनेको हामीसँग चारवटा प्रश्नको समूह हो जसमा हामीले लामो उत्तर दिन्छौँ। अब त्यसमा हामीले चाहिँ लामो उत्तरलाई तीन भागमा लेख्नुपर्छ र कसरी तीन भागमा लेख्ने कुराहरूलाई सुरुवात गर्ने र यसमा हामीलाई दिएको नेपालको नक्सालाई चाहिँ हामीले कसरी चाहिँ ल्याउने भन्ने कुराको बारेमा पनि मैले यसमा वर्णन गरिदिएको छु। र यसमा नेपालको नक्साको बारेमा चाहिँ मैले कस्तो हुन्छ तरिकाहरू, यसमा चाहिँ शैलीहरू चाहिँ त्यो चाहिँ अनि 20 बाई 12 को जुन त्यो बक्स बनाएर गरिन्छ त्यसलाई पनि छ। Check this out and maybe it will help you a lot again. अनि समूह गमा हामीले हेर्दाखेरि चाहिँ समूह गको चाहिँ पहिलो तरिका यसमा चाहिँ हामीसँग प्रश्नहरू कहिलेकाहीँ चाहिँ अब यसमा चाहिँ प्रश्नहरूमा हामीसँग जीवन बिमाको कुराहरू छन्, हामीसँग नभए चाहिँ कुनै अरू राजनैतिक प्रश्नका कुराहरू आए, नभए चाहिँ कुनै समय घटनाका कुराहरू आए, जस्तो कि हामीसँग विगतका अनि राजनैतिक अनि परिवर्तनका कुराहरू आए, अनि ती कुराहरूलाई हामीहरूले चाहिँ लेख्न पर्नेछ, यसलाई चाहिँ हामीले बयान गर्न पर्नेछ भने चाहिँ यो प्रश्नका चाहिँ पहिलो तरिका र अन्तिम तरिका भनेको चाहिँ पहिले प्रश्न हेर्ने र यो प्रश्नबाट चाहिँ मुख्य भागहरूलाई विभाजन गर्ने। मैले जस्तो अघि नै गरिरहेको थिएँ समूह खमा चाहिँ, समूह गमा चाहिँ हामीले यसलाई अझै विस्तृत रूपमा गर्छौँ, अझै हामीले चाहिँ बढाइ चढाइ गरेर गर्छौँ, यसलाई हामीले अझै ठुलो रूप दिएर गर्ने गर्दछौँ। त्यो गर्नै पर्ने हुन्छ। त्यो बिना हामीले गरेको उत्तरलाई चाहिँ हामीले अनि ठ्याक्कै ठाउँमा चाहिँ ल्याउन सक्दैनौँ, हाम्रो टपिकभन्दा बाहिर जान सक्छ, हाम्रो प्लानभन्दा पनि बाहिर जान सक्छ। त्यही कारणले हामी सुरुमा प्लान बनाउँछौँ र त्यो प्लानलाई नै फलोअप गर्दै गर्दै हामी प्रश्नलाई अघि बढाउँछौँ। त्यो चाहिँ हाम्रो लागि चाहिँ एउटा सिक हुनेवाला छ। र यसपछि मैले समूह गमा चाहिँ एउटा अर्को प्रश्न पनि सिकाइदिन्छु, त्यो भनेको चाहिँ अनि नेपालको नक्सा कसरी बनाउने। पहिलो कुरा यो गर्नुभन्दा पहिले चाहिँ म नेपालको नक्साको बारेमा सिकाइदिन्छु, त्यसपछि म यो प्रश्नलाई कसरी हल गर्ने भन्ने कुराहरू प्रश्न हल गरेर नै सिकाइने चाहिँ अहिले सिकाइदिन्छु। चाहिँ पहिलो कुरा म चाहिँ प्रश्नलाई चाहिँ अनि नेपालको नक्साको कुराहरूमा हामीले विदेशको नक्सा पनि ल्याउन सक्छौँ, दक्षिण अमेरिका अनि हामीले अफ्रिका त्यो कुराहरू छ। नभए चाहिँ सकेसम्म हामीले नेपालको नक्सा बनाउँदाखेरि चाहिँ नेपालको नक्सा बनाउने नै हो भने चाहिँ मेरो स्केल यहाँ चाहिँ जेरोबाट सुरु हुँदैन, तर हामीले चाहिँ हेर्दाखेरि जेरोबाट सुरु गर्नु होला। हामीले स्केलमा ध्यान दिनुपर्ने कुरा चाहिँ अनि पहिलो कुरा 20 सेन्टिमिटरको लाइन चाहिँ तान्ने यतापट्टि यसरी चाहिँ। अनि कुनै कुनै ठाउँमा हामीलाई चाहिँ शिक्षकले के भन्नुहुन्छ भने होइन हाम्रो नेपालको नक्सा चाहिँ ठुलो बनाउनु पर्छ, नेपालको नक्सा चाहिँ 20 सेन्टिमिटरको बनायो भने सानो हुन्छ भन्नुहुन्छ भने चाहिँ ठिक छ। नभए चाहिँ हामीलाई ठुलो पेजको नक्सा बनाउँदाखेरि हामीले पुरा पेज भर्न पर्ने हुन्छ, किनभने पृष्ठ भरिने गरी नक्सा बनाऊ भनेर प्रश्नले भनेको हुन्छ। तर होइन हामीले चाहिँ अनि 20 बाई 12 यसलाई भन्छ 20 बाई 12 को स्केलिङ गरेर हामीले नक्सा बनायौँ भने चाहिँ यस्तो नक्सामा चाहिँ हामीले कसरी नक्सा पूर्ण रूपमा देखाउँछौँ म त्यो सिकाउँछु। 20 बाई 12 को नक्सा है त। सुरुमा हामीले यो चाहिँ 20 सेन्टिमिटर तान्यौँ, त्यसपछि 20 सेन्टिमिटर तानेपछि हामीले चाहिँ अनि यता चाहिँ मुनिपट्टि चाहिँ अनि 12 सेन्टिमिटरसँग तान्छौँ हामी चाहिँ। अब चाहिँ यो चाहिँ 12 सेन्टिमिटर, त्यसपछि फेरि यतापट्टि पनि 12 सेन्टिमिटर नै हुन्छ। हामीले यसरी चाहिँ 20 बाई 12 को एउटा रेक्टेङ्गुलर बक्स बनाइसक्यौँ भने चाहिँ त्यसपछि हामीले यो नक्सालाई चाहिँ यसमा 4 सेन्टिमिटर, 4 सेन्टिमिटर र 4 सेन्टिमिटरमा भाग गर्न पर्ने हुन्छ। जस्तो हामीले चाहिँ यसमा 4 4 सेन्टिमिटरको विभाजन, अनि 4 सेन्टिमिटर हामीले भाग गऱ्यौँ भने यसलाई जोडिदिने।
यस पश्चात यतापट्टि भनेको चाहिँ यसमा हामीले विभाजन गर्दाखेरि चाहिँ 4 6 6 4 भनेको 4 6 6 4, हामीले सुरुमा 4 सेन्टिमिटर तान्ने, त्यसपछि 6 सेन्टिमिटर, त्यसपछि फेरि 6 सेन्टिमिटर, फेरि त्यसपछि अनि 4 सेन्टिमिटर। म यो मेजरमेन्टहरू चाहिँ म लेखिदिन्छु, हामीहरूलाई सजिलो हुन्छ होला। यस पश्चात अब हाम्रो चाहिँ म्यापको लागि चाहिँ हाम्रो ठाउँ चाहिँ अब ठिक छ, हामीले रेडी पारिसक्यौँ। अब यसमा हामीले चाहिँ म्यापको लागि चाहिँ मुख्य काम भनेको हामीले पेपरमा चाहिँ अब ठाउँहरू स्थानहरू काट्न थाल्छौँ है त। स्थानहरू काट्ने बेलामा चाहिँ पहिलो काम हामीले चाहिँ यसको अब यताबाट सुरु गर्न थाल्यौँ भने चाहिँ ठ्याक्कै यो लाइनको बिचको भागलाई विभाजन गर्छौँ। त्यसपछि अलिकति हामी यतापट्टि जाने बेलामा चाहिँ यो लाइनलाई फेरि हामीले बिचतिर काट्ने गर्छौँ। अनि यस पश्चात हामीले अलिकति अगाडि बढायौँ भने चाहिँ यो लाइनमा हामीले काट्दाखेरि यसरी यसरी जानुपर्छ मुनिपट्टि चाहिँ। अनि जाँदाखेरि चाहिँ अब यहाँ काट्यौँ, बिचमा काट्यौँ, त्यसपछि यहाँनिर काट्दाखेरि चाहिँ ध्यान के दिनुपर्छ भने हामीले अब यो अनि ठ्याक्कै यहाँनिर चाहिँ यो अलिकति यो चाहिँ यो बिच छ भने यो लाइनको ठ्याक्कै यो भाग हो, यो हाफ हो भने योभन्दा अलिकति माथिपट्टि यहाँनिर भनौँ। अनि यस पश्चात हामीले चाहिँ अलिकति फेरि हेर्दै गयौँ भने चाहिँ यसमा हाम्रो काट्ने ठाउँ भनेको चाहिँ ठ्याक्कै यो पेपरको सबैतिरबाट हेर्दाखेरि जहाँनिर मिडल पोइन्ट पर्छ त्यहाँनिर छोइदिने। अनि यस पश्चात हामीले यसलाई अलिकति डिक्रिज गरेर भनेको यस्तो स्लोप हेऱ्यौँ भने यसको हाफ यो छ, यसको हाफको मुनिपट्टि यहाँ छ, यहाँ काटिदिने। र यस पश्चात हामीले चाहिँ यहाँ जाने, यहाँनिर छुने, अलिकति यो स्लाइड अलि उस्तै उस्तै मिलोस् तर अलिकति मुनिपट्टि जाओस् र छेउमा छोओस् यो चाहिँ। र यसपछि यो पेपरको भागको ठ्याक्कै बिचतिर यहाँनिर यसरी छुने, यो पोइन्ट यसरी बनाउने, यसमा छेउमा ल्याएर यसरी छुने हामीले चाहिँ। अनि छेउमा छोइसकेपछि फेरि यतापट्टि छुने, यो जम्मै यता काटेको ठाउँहरू ध्यान दिनु होला। त्यस पश्चात हामीले चाहिँ काट्न पर्ने भनेको चाहिँ यहाँनिर भयो, यहाँनिर ठ्याक्कै नजिकै त यो हाफ हो, हाफभन्दा अलिकति पर ठ्याक्कै माथिपट्टि यहाँनिर चाहिँ यहाँ छोयौँ भने अब यहाँ काट्ने नै पर्छ। यहाँ काट्यौँ भने फेरि हामी यतापट्टि जाने, यतापट्टि जाँदाखेरि चाहिँ हामीलाई अब काट्ने ठाउँ कहाँनिर बनाउने भनेपछि यो ठ्याक्कै भागको चाहिँ हाफ, यो भागको ठ्याक्कै यहाँनिर हाफ छुनु पर्यो, यो हाफ भयो। त्यसपछि हामीले अझै अलिकति यता आउने, अलिकति कुनातिर, यहाँ बिचतिर छ भने अलिक कुनातिर छुने, अनि कुनातिर छोइसकेपछि हामीले त्यो सँगैसँगै अलिकति कुनातिर त्यही नजिकै यसलाई छोइदिने, यसको बिचको धेरै माथिपट्टि चाहिँ यसरी माथिपट्टि बनाइसक्यौँ भने यसपछि हामी अलिकति यसकै हामीले स्ल्यान्ट आउने बेलामा यसरी यहाँ मुनिपट्टि आउँछ नि होइन, अलिकति मुनिपट्टि, धेरै बिच पनि होइन, अलिकति माथिपट्टि छ। यसपछि यस्तै स्ल्यान्ट आउने बेला हामीले चाहिँ यसैलाई हामीले अलिकति यस्तो गर्दाखेरि चाहिँ यसको बिचतिर यहाँनिर पर्न जान्छ। अब यो गऱ्यौँ भने हामीले नक्सा कार्यको चाहिँ पहिलो काम सकायौँ। यसरी हामीले नक्सा कार्यको पहिलो भागलाई चाहिँ अनि हामीले एउटा रूप दियौँ। अनि यसपछि हामीले मुख्य भागहरूलाई ड्र गर्न पर्यो। मिडल लाइनलाई हामीले नछोइकन मिडल लाइनभन्दा अलिकति माथिपट्टिबाट यस्तो यस्तो गरेर नक्साको चाहिँ यो भागलाई हामीले बनाउनु पर्यो, जहाँ चाहिँ हाम्रो हुम्ला छ। अनि यो मुख्य भाग हामीले यो बनाइसक्यौँ भने यसपछि यो हाम्रो लागि रेफरेन्स हुन जान्छ। यो रेफरेन्स हामीले छुँदैनौँ, तर यो रेफरेन्सको अलिकति माथिबाट यसरी घुमाएर यसरी ल्याउँछौँ मुनिपट्टि चाहिँ। अनि ल्याइसकेपछि हाम्रो जुन मुस्ताङको भाग हुन्छ, यो मुस्ताङको भागलाई हामीले चाहिँ यसमा अटाइदिन्छौँ है त। मुस्ताङ हामीले चाहिँ यसैमा अटाउँछौँ, मुस्ताङलाई हामीले यहीँ भित्रपट्टि च्यापिदिन्छौँ र यो जाने बेला भित्रपट्टि अलिक गहिरो हुन्छ, यहाँनिर चाहिँ मुस्ताङ अलिकति गहिरो भएर माथिपट्टि उठ्छ। अनि जुन हामीले भाग यहाँनिर यो बनाएको छौँ, यो भागलाई हामीले चाहिँ यो भागभन्दा अलिकति यतापट्टि चाहिँ हामीले यस्तो गरेर यो भाग क्रिएट गर्छौँ। अनि यो भाग बनाइसकेपछि हामीले अब यहाँनिर जुन भाग छ यो भाग आउनुभन्दा पहिले चाहिँ अलिकति भागलाई हामीले उठाउँछौँ र यसो यसो गरेर चाहिँ हामीले यो भागलाई पनि यसरी अनि एउटा रूप दिने गर्दछौँ। अनि यसमा यस्तो गऱ्यौँ भने पक्कै पनि हाम्रो केही अनि यस स्तरमा यो चाहिँ भागहरू चाहिँ बनेर आउनेछ। अनि जब यसको यो बन्छ, त्यसपछि यसको बिचमा जुन भाग बन्छ नि, यो भागमा हामीले सुरुमा मुनिपट्टि जान्छौँ, त्यसपछि हामी पछि माथिपट्टि यसरी जान्छौँ, माथिपट्टि गएर यसरी भाग बनाउने गर्दछौँ। अनि नक्सा कार्यमा चाहिँ हामीले यो बनाइसकेपछि यो बनाएको सानो भागहरूलाई हामीले चाहिँ यसरी बनायौँ भने चाहिँ अनि अब यसलाई हामीले सकेसम्म अब अझै पर्फेक्ट बनाउन सक्छौँ, तर मैले चाहिँ एउटा सामान्य रूप दिइदिएँ यसरी चाहिँ। यो बनाउने माथिपट्टि मुनिपट्टि बनाउँदाखेरि जुन भाग आउँछ यो भाग भनेको यस्तो देखा पर्छ। यतापट्टि अलिकति सानो गहिरो हुन्छ, हामीले त्यो गहिरोलाई धेरै देखाएनौँ मैले चाहिँ। यतापट्टि हामीले अझै अलिकति माथि उठेर चाहिँ यस्तो गरेर चाहिँ एउटा भाग बनाउँछौँ र यो भागलाई यो रेखासँगै छुन्छौँ है त, रेखासँगै छुन्छौँ। अनि जुन भाग छ यहाँनिर, यो भागनिर हामी नेपालको नक्सालाई भित्रपट्टि लान्छौँ, खुम्च्याउँछौँ। अनि त्यसपछि यो भागमा हाम्रो नेपालको नक्सालाई कुनापट्टि लान्छौँ र यहाँ छुन्छौँ, तिखो बनाउँछौँ। अनि यहाँनिरको भाग भनेको फेरि हामी चाहिँ माथिपट्टि जान्छौँ, फेरि तिखो बनाउँछौँ। यो भागहरू जति पनि देखाएको छ यो भागहरूमा हामीले नेपालको नक्सालाई तिखो बनाइरहेको छौँ। अनि त्यस पश्चात हाम्रो चाहिँ अब अर्को भाग छ, यो भाग छ। यो भाग भनेको हाम्रो लागि अति महत्त्वपूर्ण भाग भयो, किनभने यो भागमा हामीले नेपालको नक्सालाई चाहिँ माथिपट्टि उचाल्छौँ। अनि यो एम सेप हामीले दिएर उचालेको याद छ हामीलाई, नेपालमा एउटा ठाउँ छ जहाँ चाहिँ एम सेप दिएर उचाल्न मिल्छ। यहाँनिर अलिकति माथि उचाल्छौँ नेपालको नक्सालाई चाहिँ, अनि यसो गर्छौँ। अनि यतापट्टिको भाग भनेको चाहिँ यो नेपालको नक्सा सिधा आइसकेपछि यहाँ जोडिन्छ, जोडेपछि यसलाई हामीले यसरी भागहरू बनाउँछौँ। र यसमा हाम्रो चाहिँ सजिलो के छ भने यसमा चाहिँ कुनै पनि भागहरू बन्दैन, विभाजन नबनिकनै हाम्रो नेपालको नक्सा चाहिँ सिधै आउँछ। सिधै आउने बेला अब यहाँनिर चाहिँ जुन यो छ यसको सेपको ठ्याक्क मुनिपट्टि हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भने यसको मुनिपट्टि सकेसम्म एउटा एम जस्तो स्पेस क्रिएट गर्नुपर्छ। अनि यसपछि हाम्रो नेपालको नक्साको भागहरू चाहिँ हामीले प्रस्तुत गऱ्यौँ। अब हाम्रो नेपालको नक्साको बाँकी भएको भागहरूलाई जोडिदियौँ। यहाँनिर मैले अर्को भाग भन्न भुलेछु, यो बिचमा चाहिँ एउटा यस्तो स्पेस क्रिएट गर्नुपर्छ जहाँनिर हामीले थोप्लो लगाउने, एउटा बिन्दु दिने। अनि बिन्दु दिइसकेपछि यहाँनिर चाहिँ अब यो मुनिपट्टि जाने सुरुमा, त्यसपछि यसको भागलाई उचाल्ने र यसपछि बल्ल यो भागहरूलाई हामीले यसरी रूप दिँदै गयौँ भने चाहिँ हाम्रो नेपालको नक्साको कुराहरू चाहिँ अब पूर्ण रूपमा चाहिँ पुरा भयो। यसरी हामीले नेपालको नक्सालाई पूर्ण रूपमा बनायौँ भने चाहिँ मेरो नक्सामा केही कुरा तलमाथि या चाहिँ मोटो पातलो भयो होला, मैले एउटा एभरेज तपाईँहरूलाई चाहिँ सिकाउन सक्ने एउटा एभरेज तरिका देखाइदिएँ। अब यसलाई चाहिँ अझ राम्रोसँग अनि राम्रो रूप दिएर चाहिँ वर्णन गर्ने, बयान गर्ने काम चाहिँ तपाईँहरूको भयो। मैले चाहिँ मेरो शैलीबाट नक्सालाई चाहिँ प्रस्तुत गरिदिएँ। र यसमा हामीले नक्सा बनाइसकेपछि स्थानहरू दिने बेलामा चाहिँ अनि कुनै हेड क्वार्टर छ भने यसरी प्रेजेन्ट गर्ने भन्ने कुरा थाहा छ होला, कुनै स्थानलाई यसरी प्रेजेन्ट गर्न पाइन्छ। अनि हामीलाई माउन्टेनहरू या फेरि कुनै हिमालहरू छ भने यसरी, अनि धार्मिक स्थल छ भने यसरी, कुनै तलाउ छ भने यसरी तलाउमा यस्तो यस्तो गरिन्छ है त। अनि हामीलाई कुनै नदीहरू छ भने नदीहरूमा यसरी, यो पनि हामीलाई थाहा भइसकेको कुरा हो। यसमा विभिन्न भागहरू छ हामीले चाहिँ जसले हामीले चाहिँ जसबाट हामीले नेपालको नक्सालाई बनाउन सक्छौँ। अब हाम्रो लागि चाहिँ अहिले चाहिँ अब हामीले प्रस्तुत गर्न पर्ने भाग भनेको चाहिँ नेपालको लागि चाहिँ हाम्रो बागमती प्रदेश हुनसक्छ। बागमती प्रदेशको कुरा गरौँ भने चाहिँ बागमती प्रदेश कहाँनिर छ भन्दाखेरि चाहिँ बागमती प्रदेश चिन्ने सजिलो आधार भनेको यसलाई हामीले यसरी बढाएर लिएर आउने, बढाएर लिएर आइसकेपछि यहाँ पुगेपछि यसरी खुम्चाइदिने, अनि खुम्चाएपछि कहाँसम्म खुम्च्याउने भन्ने चाहिँ यसलाई यहाँसम्म खुम्च्याउने। अनि खुम्चाइसकेपछि अब यसपछि जुन यो एमको सेप खाली हुन्छ नि, खाली भएको सेपबाट फेरि हामीले उठाउने, उठाइसकेपछि यसलाई बढाएर चाहिँ यहाँनिर छोइदिने। हाम्रो लागि प्रदेश नम्बर 3 भनेको चाहिँ यही नै हुन्छ। यो प्रदेश नम्बर 3 भनेको हाम्रो चाहिँ बागमती प्रदेश, हामी बस्ने प्रदेश। अब जसले आफ्नो प्रदेशहरू छ आफ्नो प्रदेश त्यो अनुसार हेर्नु होला, नभए कुनै सुदूरपश्चिम प्रदेश भनेको छ भने चाहिँ सुदूरपश्चिम प्रदेश धेरै नै सजिलो छ, किनभने पहिलेदेखि अखण्ड सुदूरपश्चिमको कुराहरू छ, यसमा कुनै खण्डित छैन। जुन सुदूरपश्चिम पहिले हामीले ड्र गर्थ्यौँ अहिले पनि त्यही छ। यति कुरा हामीले चाहिँ नेपालको नक्सामा समेट्न सक्छौँ। र यसमा चाहिँ कुनै भागहरू गर्नुपर्ने छ भने यसलाई चाहिँ आफ्नो शैलीमा गर्नुहोला।
अब हामी जाउँ प्रश्न नम्बर, हामी समूह ग को चाहिँ कुनै एक प्रश्नको चाहिँ उत्तर दिने शैलीमा चाहिँ हामीले समूह ग को कुनै एक प्रश्नलाई कसरी उत्तर दिन सक्छौँ भन्ने कुरालाई म यता हजुरकै अगाडि सल्भ गरेर देखाउँछु। अब हामी जाउँ समूह ग को प्रश्नतर्फ। यसमा प्रश्न हामीसँग छ, एउटा सचेत र जिम्मेवार उपभोक्ताका रूपमा तपाईँले निर्वाह गर्दै आएको भूमिकाको समीक्षा गर्नुहोस्। पहिलो काम हामीले गर्छौँ, प्रश्नका चाहिँ हरेक भागहरूलाई बुँदागत रूपमा छुट्याउँछौँ। पहिलो कुरा हामीसँग छ सचेत र जिम्मेवार उपभोक्ता, त्यस पश्चात हामीसँग छ यसमा तपाईँले निर्वाह गर्दै आएको भूमिका भनेपछि यसमा चाहिँ सचेत र जिम्मेवार उपभोक्ताको चाहिँ अनि भूमिकाको बारेमा छ। यो भूमिका कसरी निर्वाह हुँदै आएको छ भन्ने कुरा चाहिँ भूमिकाको अवस्था। त्यसपछि यो भूमिकालाई मैले चाहिँ यसमा चाहिँ समीक्षा गर्न पर्नेछ। अब यो प्रश्नलाई हामीले चाहिँ समीक्षा गर्न पर्यो। यो 7 अङ्कको एउटा प्रश्न हो भनेपछि यो प्रश्नलाई हामीले भागमा गर्नु पर्यो अनि हामीले सक्छौँ भने 3 भागमा, नभए 2 भागमा, अनि सकेसम्म 3 भागमा गर्दा राम्रो। समूह ग को प्रश्न हो यो चाहिँ। समूह ग को प्रश्नलाई पहिलो कुरा सचेत र जिम्मेवार उपभोक्ता, हामीले प्रश्नको हरेक भागलाई चाहिँ एक वाक्यमा उत्तर दिँदै आउँछौँ। पहिलो वाक्यांशमा चाहिँ हामीले सुरु गर्छौँ म चाहिँ, अनि तपाईँहरूले चाहिँ यसमा हेर्दै गर्नुहोला मैले कसरी लेख्छु भन्ने कुरामा। अनि मैले यसमा तथ्याङ्कको कुराहरू, यसमा कति भागहरू चाहिँ अनि समेट्न नसकेको हुन सक्छु, किनभने मैले यसमा एउटा शैली वर्णन गर्दैछु। अनि हजुरहरूले चाहिँ यसबाट चाहिँ कुनै आइडियाहरू कसरी लेख्ने भन्ने तरिकाहरू लिनुहोला र यो उत्तरलाई चाहिँ हामीले आफ्नै अन्दाजीको भाषामा या फेरि कुनै बुकबाटको अर्थहरू ल्याउन सक्छौँ। मैले चाहिँ सुरु गरेँ।
ल, पहिलो कुरा यता हामी चाहिँ यसमा प्रश्नको उत्तरलाई कसरी सुरु गर्यौँ यो कुरा म भन्दै जान्छु। एउटा सचेत जिम्मेवार उपभोक्ताका रूपमा तपाईँले निर्वाह गर्दै आएको भूमिका भनेपछि प्रश्नको मूल भागलाई हामीलाई चाहिँ वर्णन गर्न खोज्ने मुख्य भाग भनेको चाहिँ अनि एउटा सचेत र जिम्मेवार उपभोक्ताले कसरी चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरा मैले आफूबाट चाहिँ आफूलाई त्यो ठाउँमा राखेर समीक्षा गर्न पर्नेछ। यसमा पहिलो कुरा मैले भन्न पर्ने चाहिँ सचेत र जिम्मेवार उपभोक्ताको चाहिँ अनि उसको भूमिकाको बारेमा भन्न पर्यो है त। नभए चाहिँ मैले वर्णन गर्दाखेरि चाहिँ सचेत र यहाँ चाहिँ जिम्मेवार उपभोक्ता भनेको यस्तो हो र उसले यस्तो गर्छ भनेर भन्दा पनि हुन्थ्यो। नभए चाहिँ मैले त्यताबाट सुरु गरिनँ, मैले सिधै भूमिकामा गएँ, किनभने प्रश्नले हामीलाई भूमिकालाई वर्णन गर्नुपर्नेछ। त्यही भएर हेरौँ त, सचेत र जिम्मेवार उपभोक्ताले अपनाउने विभिन्न सावधानीका कार्यहरूले समाजलाई सकारात्मकता प्रदान गर्दछ भनेपछि यो भूमिकाले कस्तो असर ल्याउँछ भन्ने कुरालाई मैले एक वाक्यमा भने। यस्ता भूमिकाले बजार वस्तुभाउ तथा गुणस्तरमा आउने बदलावहरूलाई खबरदारी महसुस गराउने कुरा प्रष्ट देखिन्छ। यसरी मैले आफैलाई एक सचेत र जिम्मेवार उपभोक्ता सचेत र जिम्मेवार उपभोक्ताको स्थानमा राखेर हेर्दा थुप्रै जिम्मेवारीहरू महसुस गर्दछु। अब हामीले यसमा चाहिँ प्रश्नले भनेको चाहिँ मुख्य भागलाई हामीले सरल भावमा भन्यौँ भनेको चाहिँ यहाँदेखि यहाँसम्म भनेको जम्मै यो चाहिँ स्टेटमेन्ट यसरी बुझ्नु। यो चाहिँ हाम्रो यो समूह गमा हुनपर्ने कुरामा आउने कुरा नै त्यही हो। हामीले पहिलो भागमा स्टेटमेन्ट, हामी अझै पनि उत्तरमा गएको छैनौँ, उत्तरलाई हामीले अझै पनि बल्ल जिस्काइरहेको छौँ कि हामीले उत्तर यस्तो हुनसक्छ भनेर चाहिँ उत्तरमा गएको छैनौँ हामी चाहिँ। भनेपछि पहिलो भागमा हामी स्टेटमेन्ट अझै यो कुरालाई अनि प्रश्न पार्दैछौँ कि यो कुरा भनेको कस्तो कुरा हो र के कुरा हो भनेर चाहिँ। यसपछि चाहिँ अब मुख्य मूल उत्तर भनेको के हो त, अब मैले चाहिँ कसरी आफ्नो जिम्मेवारीलाई चाहिँ आफ्नो चाहिँ भूमिकालाई चाहिँ मैले निर्वाह गर्न सक्छु अनि मैले चाहिँ निर्वाह गर्दै आएको चाहिँ भूमिकाको बारेमा अनि समीक्षा गर्न पर्यो। मैले के कुरा भूमिका निर्वाह गरिरहेको छु भन्ने कुरा भन्न पर्यो है त। एक्जिस्टिङ मेरो एक्सन्सको बारेमा भन्न पर्यो। यसमा चाहिँ त्यसो भए मैले चाहिँ यसलाई अब के भन्न पर्यो त, अब मैले गरेको भूमिकाको बारेमा एक दुईवटा सेन्टेन्समा, एक दुईवटा वाक्यांशमा भन्न पर्यो, जसलाई चाहिँ मैले मुनिपट्टि गएर चाहिँ वर्णन गर्न पर्ने हुन्छ।
ल, यो भइसक्यो भने हामीले चाहिँ फेरि अब प्रश्नलाई अलिकति अगाडि बढायौँ। सुरुमा हामीले के थियो कस्तो थियो भनेर हामीले वर्णन गऱ्यौँ, स्टेटमेन्ट लेख्यौँ। अब यसपछि चाहिँ मेरो भूमिकाको बारेमा र मेरो कार्यशैलीको बारेमा मैले चाहिँ एउटा सचेत नागरिक भएर कसरी गर्ने, कसरी अघि बढाउने यो अभिभारालाई भन्ने कुरा मैले लेख्दैछु। अनि यसमा चाहिँ कुरा के छ भने जस्तो हामीलाई मैले हालसम्म गरेका र गर्नुपर्ने कार्यहरूमा वस्तुभाउको उत्पादन मिति अवलोकन गर्ने, प्रतिस्पर्धात्मक मूल्य दरको पहिचान गर्ने तथा उपभोक्ताका अधिकारबारे जनचेतना फैलाउने जस्ता कार्यहरू पर्दछन् र यी यावत कार्यहरूलाई मेरो भूमिकाको रूपमा पनि हेर्न सकिन्छ। सचेत नागरिकले समृद्ध देश निर्माणमा मद्दत पुर्याउँछ। अब यति कुरा हामीले लेख्यौँ भने चाहिँ यो प्रश्नलाई हामीले कसरी हल गर्ने र प्रश्नलाई कसरी सुरुवात गर्ने भन्ने कुरा हामीले बुझ्यौँ होला। र यस पश्चातको हामीसँग जुन भाग रहन्छ यो भागमा चाहिँ मैले धेरै वर्णन गर्न चाहिनँ किनभने समय धेरै नै गइसक्यो। हामीले यसपछिको भागमा हामीले गर्न पर्ने भनेको चाहिँ अब विस्तृत जानकारीहरूलाई चाहिँ ल्याएर चाहिँ बुँदागत रूपमा हामीले यसलाई वर्णन गर्दै गए पनि हुन्छ। नभए चाहिँ खासमा यो चाहिँ समीक्षात्मक प्रश्न हो। समीक्षात्मक प्रश्न भएका कारणले गर्दा यसमा हामीले चाहिँ उदाहरण दिने, यसमा सुरुमा हामीले फेरि यसमा चाहिँ स्टेटमेन्टहरू ल्याउने, नभए चाहिँ हामीलाई यसमा भन्छ हाम्रो बुँदागत कुराहरू भयो, यसमा हाम्रो बुँदाहरू लिएर आउने, त्यसपछि चाहिँ उदाहरण दिने। जस्तो हामीसँग चाहिँ अनि यो बुँदाहरू कताबाट लिएर आउने, कुन बुँदा ल्याउने भन्ने कुरामा हामीलाई दोधार नपरोस्, किनभने माथि हामीसँग छ मैले हालसम्म गरेका र गर्नुपर्ने वस्तुभाउको यसमा भनेपछि कार्यहरूमा जुन हामीलाई चाहिएको भनेको चाहिँ यसमा के छ त, सचेत नागरिकले चाहिँ कस्तो भूमिका खेल्छ त्यो चाहिँ मैले आफ्नो तर्फबाट हेर्न पर्यो। भनेपछि मैले खेल्न सक्ने भूमिका भनेको चाहिँ मैले गएर बजारमा चाहिँ वस्तुभाउको चाहिँ उत्पादन मिति हेर्न सक्छु, त्यो पहिलो काम भयो। त्यसपछि त्यसैलाई वर्णन गर्नु पर्यो। मैले जाने उत्पादन मितिहरू हेर्ने, कुनै कुराको चाहिँ उत्पादन मितिदेखि उपभोक्ताको जुन त्यो उपभोग गर्ने मिति हुन्छ, उपभोग गर्ने मिति यदि सकिएको छ भने त्यो वस्तुभावहरूलाई हामीले चाहिँ हटाउनु पर्यो। यसलाई समाजबाट एउटा अनि यसलाई चाहिँ व्यापार व्यवस्थापनबाट हामीले चाहिँ यसलाई निलम्बन गर्न पर्यो भन्ने कुरा ल्याउनु पर्यो। उदाहरण पनि दिने, जस्तो कि कुनै चामलको चाहिँ उपभोक्ताको एउटा सर्टेन अनि समय हुन्छ, यसमा चाहिँ उपभोग गर्ने समय सकियो भने चामललाई हामीले रद्द गर्नु पर्यो। यसपछि अरू हामीसँग छ प्रतिस्पर्धात्मक मूल्यदर। यो भनेको हामीले कहिलेकाहीँ चाहिँ कुनै पसलमा जाने बेला त्यहाँ चाहिँ एउटा पसलेले हामीलाई 10 रुपियाँमा कुनै सामान दिन्छ भने अर्कोले चाहिँ 15मा दिन सक्छ। हामीले प्रतिस्पर्धात्मक मूल्यको बारेमा जानकारी पाउन पर्ने हुन्छ। यसमा जानकारी लिएर यस अनुसार नै हामीले चाहिँ आफ्नो सामानहरूलाई खरिद बिक्री गर्ने कुराहरू पनि हेर्न पर्ने हुन्छ र यसैलाई पनि हामीले हाम्रो भूमिका भन्न सक्छौँ कि कस्तो त हाम्रो यो सचेत नागरिकको भूमिका भयो यो चाहिँ। अब यति मात्र नभएर चाहिँ अब यो कुरालाई लिएर जनचेतना पनि फैलाउन पर्यो। हामीले आफ्नो बारेमा मात्रै थाहा नभएर चाहिँ आफूले थाहा पाएको कुरा चाहिँ अब समाजमा भएका हरेक व्यक्तिहरूलाई पनि थाहा दिने भनेर हामीले भाग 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 गरेर वर्णन गर्दै गयौँ भने पक्कै पनि हाम्रो आन्सर चाहिँ 1 पेज र 2 पेज बराबरी त जान्छ होला। 2 पेज नै जानुपर्छ भन्ने छैन, तर 1 पेज त्यहाँपछि अर्को पेजको चाहिँ यति भाग त लेख्नै पर्छ, सकेसम्म लेख्ने, किनभने यो 7 मार्क्सको प्रश्न हो। 1 घन्टामा हामीले त्यति भागहरू चाहिँ लेख्न सक्छौँ। हाम्रो स्पिड राम्रो हुनपर्छ। यति गऱ्यौँ भने हाम्रो प्रश्नको चाहिँ अन्तिम भाग जुन छ, अन्तिम भाग, त्यसमा हामीले चाहिँ निष्कर्ष दिन्छौँ। निष्कर्ष भनेको चाहिँ हामीले अब यसमा चाहिँ अब निष्कर्षको भागमा चाहिँ अनि सकेसम्म त्यहाँ चाहिँ अलि मिठासहरू चाहिँ अनि माथिको प्रश्नबाटै लिएर आउने। निष्कर्ष धेरै लामो हुनपर्छ भन्ने छैन, तर यसमा चाहिँ मुख्य बुँदागत भागहरू चाहिँ भाग 1 र भाग 2बाटै हुनपर्छ। यसरी गऱ्यौँ भने हामीले चाहिँ प्रश्नलाई चाहिँ सजिलैसँग हल गर्न सक्छौँ र यसरी हाम्रो सामाजिक पनि असल बन्न जान्छ। ओके, अन्तमा हाम्रो सबै कुराहरू हामीले सामाजिकको आज आइडिया पायौँ होला र यो आइडियाले हामीलाई हेल्प गर्यो। यसले हामीलाई चाहिँ अलिकति केही न केही कन्सेप्ट दिएको छ भने ल प्लिज हामी चाहिँ सामाजिकको प्रश्नपत्रलाई चाहिँ जाने, राम्रोसँग हल गर्ने। र यसमा सामाजिकमा एउटा कुरा हामीले के याद गर्नुपर्छ भने चाहिँ हामीले पढेको सबै सिलेबस आउँछ या फेरि सिलेबस नै हुन्छ भनेर ठेट सिलेबसको पछि नपर्ने। सिलेबस त बुझ्न पर्छ नै, सिलेबस चाहिन्छ नै, तैपनि सिलेबस सँगैसँगै हाम्रो चाहिँ सृजनात्मक शैलीलाई पनि हामीले विकास गर्ने कुराहरूलाई ध्यान दिनुपर्छ। र त्यही भएर भोलि जाने बेलामा प्रश्नपत्र आउँछ, नआत्तिने, प्रश्नपत्र हेर्दाखेरि नयाँ देखिन सक्छ, त्यो नयाँ नहुने सक्छ। त्यो कुराहरू चाहिँ हामीलाई कहिले एउटै उत्तर मागेको हुन्छ, तर सोही उत्तरलाई अनि प्रश्नले चाहिँ फरक तरिकामा सोधेको हुन्छ। यसको चाहिँ मूल उत्तर के छ भन्ने कुरालाई ध्यान दिने र यसबाट हामीले सायद केही न केही चाहिँ गर्न सक्छौँ। अनि त्यसो भए राम्रो गर्ने। Have a good time, take care of today.